शिक्षा केवल किताबमा सीमित हुँदैन। जीवनसँग जोडिएको सिकाइ नै वास्तविक शिक्षा हो। आज श्री आधारभूत विद्यालय राङ्चे बरबोटेमा टिफिन समयलाई अझ अर्थपूर्ण बनाउँदै विद्यार्थीहरूले आफ्नै स्थानीय क्षेत्रमा पाइने मकैबाट तयार पारिएको परिकारको स्वाद लिए। यसले स्थानीय उत्पादनप्रतिको माया, पोषणयुक्त खानाको महत्त्व र हाम्रो मौलिक संस्कृतिलाई जोगाउने सन्देश दिएको छ। विद्यार्थीहरूको उत्साह, उनीहरूको मुस्कान र शिक्षकहरूको सकारात्मक प्रतिक्रिया हेर्दा यस्ता कार्यक्रमहरूले सिकाइलाई अझ जीवन्त र व्यवहारिक बनाउने विश्वास झन बलियो भएको छ। आउनुहोस्, स्थानीय उत्पादनलाई सम्मान गरौँ, स्वस्थ खानाको बानी बसालौँ र हाम्रो संस्कृतिलाई सँगै संरक्षण गरौँ। धन्यवाद। Let's start the video.
Hello everyone, this is CP sir. Today I would like to show you our organic breakfast for the student. This is midday meal.
नानी उता बसेर खाऊ त।
अनि हामीले विद्यार्थीहरूलाई आज चाहिँ एकदमै स्पेसल रूपमा हाम्रै स्कुलमा तयार पारिएको आफ्नै बारीमा फलेको मकै भुटेर, उसिनेर भुटेर यसको रेसिपी चाहिँ के गरी बनाउनुपर्छ म मिसलाई नै सोध्छु ल। मिस, तपाईँहरूले आज एकदमै राम्रो परिकार बच्चाहरूलाई खुवाउन लाग्नु भएको रहेछ। एकदम बच्चाहरू यस्तो मजाले खुसी हुँदै खाँदैछन्। यो कसरी बनाउनु पर्ने रहेछ मिस?
यो चाहिँ सर, यो चाहिँ हरियो मकैलाई छोडाएर अनि पकाएर फेरि यसलाई मसला तेलमा चाहिँ भुटेर, हजुर सार्नु हजुर पहिला छोडाउनु पर्यो अनि उसिन्ने।
हजुर हजुर हजुर, ए भुट्नु पर्यो। यसलाई पहिले उसिन्नु पर्यो मिस, छोडाएर। ए ल ल ल,
यता बसेर खाऊ नानी, यता बसेर खाऊ न नानी, बसेर खाऊ।
फेरि थपेर दिनुहुन्छ तपाईँ यो बच्चाहरूलाई कि कसो हो?
पुग्ने जति थपेर दिनु पर्यो।
मिठो छ आजको खाजा? अझै खाने कि त्यति नै खाने? अझै खाने होला। तिमीलाई मिठो लाग्यो? अनि तिमी त राम्रै रहेछौ त, कि होइन? होइन? ए अझै खाने कि त्यति नै खाने? यति नै खाने। ए तिमी अझै खाने कि त्यति नै खाने? मिठो छ कि छैन? मिठो छ। ए हात धोएर खायो कि त्यत्तिकै? धोएर खायो। ए ल, उहाँ पर पनि रहेछन् विद्यार्थीहरू। उहाँ पनि म विद्यार्थीहरूलाई गएर सोध्छु ल कस्तो भयो भनेर। टिफिनमा बसेर विद्यार्थीहरूसँग बसेर रमाइलो गर्दा छुट्टै मजा आउँदो रहेछ कि। हजुर हो, बसेर खाऊ न, बसेर एक ठाउँमा बसेर पो खानुपर्छ त। यहाँ हेर त, राम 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 राम, के हो नि यस्तो? कसै कसैले त खाइ पनि सकेछन्। अब आफै पनि लिएर आउँदो रहेछन् घरबाट भात। आजको खाजा कस्तो लाग्यो तिमीहरूलाई? मिठो लाग्यो हो? नुन लागेको छ कि छैन? नुन बसेर खाऊ कान्छ, बसेर। ए very good very good very good very good. ल अझै खान मन लाग्यो भने मिससँग मागेर खानु है त्यो मकै है। कुरो बुझ्यो कि बुझिएन? ल खाऊ खाऊ खाऊ। हाम्रो स्कुल सानो भए पनि विद्यार्थीहरू चाहिँ अलिक बढी नै हुनुहुन्छ। 8सम्म त हो हाम्रो विद्यालय। लगभग उता रामपुरतिर गर्मी हुँदाखेरि यहाँनिर हल्का चाहिँ थोरै थोरै केही महसुस गर्न सक्दो अलिकति चिसो चिसो चाहिँ हुन्छ, त्यस्तो खासै होइन। त्यही 800 मिटर अग्लो त होला यहाँनिर समुद्र सतहबाट, त्यति जाडो चाहिँ हुँदैन। तर यहाँभन्दा धेरै माथि 2 घन्टा 3 घन्टा लगाएर उता देउरालीबाट, उता माथि हुक्साबाट अनि उता कैयाकुरीबाट विद्यार्थीहरू आउँछन् कि। हामी कैयाकुरीमा सुन्तला खान जान्छौँ, सुन्तला फल्ने ठाउँबाट विद्यार्थीहरू आउँछन्। यो ठाउँ एकदमै भौगोलिक रूपमा अलिकति विकट विकटै ठाउँ हो। बाटो त्यति राम्रो छैन, अब गाडी घोडा पुग्दैनन्, हिँडेर आउनुपर्छ। 180को हाराहारीमा विद्यार्थीहरू छन्, तर राम्रो छ विद्यार्थीहरूको उपस्थिति, एकदमै खुसी लाग्छ। Thank you very much. I will meet you into another video very soon guys. Sir नमस्कार। हाम्रो सुमन सर एकदमै जोसिलो जाँगरिलो, उहाँ हात यस्तो फ्र्याक्चर भइ भई पनि स्कुल आएर विद्यार्थीहरूलाई पढाउनु हुँदैछ, खुसी लाग्छ। सर आजको तपाईँको यो खाजाप्रतिको के छ प्रतिक्रिया, थोरै भनिदिनु त सर।
मलाई चाहिँ यो हेर्नु, आज निर्जला एकादशी हो, पानी सुद्धा खान हुँदैन, तै पनि यहाँ ल्याएर राखिदिनु भएको छ।
ए अँ,
किन राख्नु भएको? म पानी नखाइकन बिहानदेखि बसिरहेको मान्छे।
ए आज एकादशी, तपाईँ पनि व्रत लिनुहुन्छ?
तपाईँको फेरि यो खानेकुरा अगाडि देखेपछि घुटु घुटु मुखमा चाहिँ ऊ आइसक्यो, रगाइसक्यो।
ओहो,
त्यस्तो चाहिँ हेर्दाखेरि मिठो मिठो छ यो। त्यही पनि एकादशी भयो नि, एक चम्ची चाहिँ मैले यो टेस्ट गरेँ।
ल टेस्ट गरेर बताउनुहोस् त कस्तो छ।
आहा, साह्रै मिठो रहेछ।
साह्रै मिठो रहेछ है।
लोकल मकै सुनेर धेरै मिहिनेत गरेर।
ए ल धन्यवाद। यता हाम्रो राजेन्द्र सर हुनुहुन्छ। राजेन्द्र सर पनि एकदमै मिठो मानेर खानुहुँदैछ। कस्तो छ सर आजको खाजा?
खाजा यसो स्थानीय परिवेशमा पाइने सिजन अनुसारको मकैको खाजा राम्रो छ, अर्ग्यानिक हो यो।
हजुर हजुर, अर्ग्यानिक हो होइन त। यता हाम्रो प्रिन्सिपल हुनुहुन्छ भद्रकुमारी मगर, उहाँलाई पनि हामीले खाजा उपलब्ध गराएका छौँ। कस्तो छ मिस आजको खाजा?
आजको साह्रै राम्रो छ सर। यो हरियो मकै हो सिजनको, यति पौष्टिक छ।
हजुर,
यस्तै सधैँभरि यस्तै दिइरहन पाए त विद्यार्थीलाई पनि साह्रै राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो है। हाम्रो चाहिँ अब स्टाफ रुम भने पनि, अफिस रुम भने पनि, यसो भण्डारण गर्ने रुम भने पनि यही हो। यहाँ हाम्रो गङ्गा म्याडम पनि हुनुहुन्छ। गङ्गा म्याडमलाई चाहिँ हामीले खाजा दिएका छौँ। कस्तो छ मिस आजको खाजा, तपाईँको केही प्रतिक्रिया?
एकदम मिठो सर, अर्ग्यानिक खाजा एकदम मिठो।
मिठो छ अर्ग्यानिक खाजा। ल धन्यवाद तपाईँलाई। मलाई चाहिँ अघि नै राखिदिनु भएर चाहिँ यहाँनिर ल्याएर म चाहिँ अब खाइसकेको छैन, म पनि खाएर प्रतिक्रिया दिने हो। तपाईँहरूले हामीलाई दिनुभयो, तपाईँहरू नखाने अनि खाजा?
अब खानु।
मिठो रहेछ। अनि यो मकैको जुङ्गाको त के उपचार के ऊ पनि हुन्छ अरे होइन औषधि?
तपाईँले नि भन्नुभएको
साँच्ची कसले हो भनेको साथी?
मैले भनेको हो,
सरले कि कसले हो?
मैले भनेको मकैको जुङ्गाको रसले क्यान्सरको प्रतिरोधक
ए
ए अँ,
प्रतिरोधात्मक शक्ति त।
क्यान्सर लागेको पनि त्यसको रस उगाएर खान्छ क्या।
त्यो म पहिले पहिले त्यो मकै भुटेर पोलेर त्यो घोगाहरू खाँदाखेरि चाहिँ अब त्यो झुस चाहिँ मन पर्दैन थियो क्या।
अनि त्यो चौको उयो
अनि अचेल चाहिँ त्यो झुस फाल्दिनँ, म खान्छु।